अहिले इटहरीको सेन्ट्रल प्लाजामा लागेको आगलागी नियन्त्रणका विभिन्न प्रयास भइरहँदाखेरि त्यहाँ फसिरहेका माथिल्लो तलामा फसिरहेका मान्छेहरूको उद्धार गर्नलाई केही समय अघि नेपाल आर्मी र सशस्त्र प्रहरी बल प्रहरीको सहायतामा डोरीले साइडबाट निकाल्ने प्रयास र अप्ठ्यारो हुँदा उहाँहरूलाई निकाल्न गण्डकी प्रदेश लगायत अन्य ठाउँहरूबाट सहायता मागिएको थियो हेलिकप्टरको लागि र नेपाल आर्मीको समन्वयमा र यहाँका सुनसरी जिल्लाका सिडिओको समन्वयमा हेलिकप्टर मगाएर अहिले माथि फसिरहेका मान्छेलाई उद्धार गर्ने कार्य भइरहेको छ। हेलिकप्टरबाट उनीहरूलाई निकाल्नको लागि हेलिकप्टरले उनीहरू भएको स्थानमा पुगिसकेको छ भने हामी देख्न सक्छौँ, यहाँहरूलाई देखाइरहेका छौँ। हेलिकप्टरको सहायताले उनीहरूलाई डोरी दिइसकिएको छ। अब त्यहाँबाट उनीहरू पक्का पनि निस्किनेछन्। 7जना रहेको भन्ने सूचना आएको थियो त्यहाँबाट। अब कतिजना छन्, कसरी बसिरहेका छन्, अझै पनि अब केही क्षणमा सबै कुराहरू विस्तृत रूपमा निस्किनेछ। अब यहाँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ। कोशी प्रदेशका विभिन्न पालिकामा रहेका दमकलहरूले अहिले आगो निभाउने प्रयास गरिरहँदाखेरि भित्र धेरै अग्लो र भित्र पनि धेरै फराकिलो भाग रहेको हुनाले धुवाको मुस्लोले गर्दा भित्र जान सकिने अवस्था छैन र बाहिरबाट मात्रै निभाउने प्रयास भइरहेको छ। भित्र पनि माथिल्लो तलाबाट दोस्रो तला माथिबाट दोस्रो र तलबाट पनि दोस्रो तलासम्म पाइप पुर्याएर गरिराखेको छ भने अन्य पनि आगो नियन्त्रणको प्रयास भइरहेको छ। तर अहिलेसम्म आगो नियन्त्रणमा ल्याउने आउने छटकाट पनि देखिएको छैन। एकदमै गाह्रो भइरहेछ। सयौँको सङ्ख्यामा परिचालन गरिएको छ, दमकलहरू परिचालन गरिएको छ। सडक मेन चोकैमा भएको कारणले गर्दाखेरि यातायात अवरुद्ध हुँदाखेरि त्यसलाई यातायातलाई बाइपास गरेर कटाइएको छ भने सयौँ हजारौँको सङ्ख्यामा मानिसहरूले त्यहाँनिर बाटोमा जाम लागेर त्यसलाई हेरिरहेका छन् र गाडीहरूलाई बाइपास गरिएको छ। वरै ट्याङ्रा पुलबाट केही अगाडिदेखि विराटनगर जाने गाडी विराटनगरको लाइन हुँदै गाडी पास गरिराखिएको छ। यहाँहरूलाई हामी देखाइरहेका छौँ चोकमा रहेको हेलिकप्टर मार्फत उद्धार कार्य भइरहेको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। आगलागी स्थलमा अहिले हामी यहाँहरूलाई प्रत्यक्ष खिचिरहँदाखेरि विभिन्न पालिकाहरूबाट दमकल आएर उनीहरूले बिहानदेखि अहोरात्र खटिरहेका छन्। उनीहरूले नगरपालिका इटहरी उपमहानगरपालिकामा रहेको पोखरीबाट पानी लिएर पानीले चाहिँ त्यहाँ निभाउने कार्यको लागि खटिरहेका छन्। सुन्दर हरैचा नगरपालिकाबाट आएको दमकल हामी देख्न सक्छौँ। त्यसै गरी इनरुवा नगरपालिकाबाट, रामधुनी नगरपालिका, कोशी गाउँपालिका, देवानगञ्ज गाउँपालिका, दुवबी नगरपालिका, धरान लगायतका विभिन्न क्षेत्रका पालिकाहरूका दमकलले चाहिँ आगो निभाउने प्रयास गरिरहेछ। त्यसै गरी नेपाल आर्मीको टोलीले चाहिँ यसलाई नियन्त्रण गर्ने प्रयास गरिरहेको छ।
एउटा चलिरहेको छ यसमा, अर्को
कालो मान्छे
एउटा
खाना घुमायो घुमायो उतै घुमायो ब्यारेक लाने।
ब्यारेक।
बिचराहरू कति आत्तिएर फेरि
होइन, अब त्यहाँ सबै इन्डियनहरू हुने हो धेरै, त्यसै मुत्ने जात हो तिनीहरू।
हेलिकप्टरमा राखेर सायद आर्मी क्याम्पतर्फ जाँदैछ हेलिकप्टरले। त्यहाँ लगेका मानिसहरूलाई।